नमस्ते and good morning everyone. So it's already 7:20. मेरो 7:50, 7:45 को क्लास छ अब सास्तममा and I'm all set. अब थोरै ज्याकेटहरू लगाएर फाइनल टच दिएर म पनि निस्किन्छु यहाँबाट। एन्ड बाबु पनि उठिसकेको छ। बाबुलाई अलिक सन्चो छैन, त्यसैले बाबु स्कुल गइरहेको छैन। एक दुई दिन घरबाटै अनलाइन क्लासेसहरू लिन्छ। एन्ड यहाँ म सेयर गर्न गइरहेको छु बाटो कस्तो छ, कुहिरो कतिको लागेको छ विराटनगरमा। So hi, and so I'm here set to go. बाबु पनि उठिसकेको छ। हेलो बाबु, गुड मर्निङ। उसलाई सन्चो छैन, उसलाई अलिकति फिभर त छैन तर खोकी चाहिँ लागिरहेको छ। एन्ड अब तातो पानी देखाइदियो तिम्रो तातो पानीको ग्लास। यस, उसको जहिले पनि मर्निङ रुटिन यही हो, मन तातो पानीबाटै सुरु हुन्छ। अब उसको चाहिँ एक्जाम आइरहेको हुनाले गर्दाखेरि मैले उसलाई यहाँनिर एसाइनमेन्ट्सहरू दिइवरी गएको छु। यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले, नेपालीको सबै चिज म राति नै तयारी गर्छु, as I told you earlier only. खाना बनिसकेको छ। अब सबै चिजहरू निप्टाएर म पनि निस्किन लागेको। It's already 7:35 now, I have to leave, किनभने कुहिरो लागेकोले, बिहान बिहानै बाबुले गर्यो, कुहिरो लागेकोले गर्दाखेरि मैले पनि स्लोली ड्राइभ गर्नुपर्ने हुन्छ। Let's see, आज म चाहिँ कहीँ जाँदैछु भने हजुरहरूलाई त्यो पनि सेयर गर्नेछु। Bye and take care. म फेरि हजुरहरूसँग जुडिरहनेछु। हाई, अल सेट एन्ड देख्दै हुन्छ कुहिरो, अझ योभन्दा नि बाक्लो कुहिरो लागेको हुन्छ रोड सिक्स चोकमा चाहिँ। सो हाम्रो हाइवेको हालत चाहिँ यस्तो छ, कुहिरै कुहिरो लागेको छ, एकदमै आँखा देखिरहेको छैन। मैले मेरो अर्को लाइट पनि बालेको छु किनभने देखिँदैन भनेर। देख्दै हुनुहुन्छ ट्रक्स, सरी, सफारिजहरू। यो चाहिँ टाइम बिहानको 7:40 भइसकेको छ, 7:40। यो मेरो 7:45को क्लास हो। सो now म पनि अब हजुरहरूसँग वहीँनिर भेट्नेछु कलेजमै। अनि अफकोर्स बिहान बिहानै चिसो हावामा वेल प्रोटेक्टेड तरिकाले जान पनि रमाइलो लागिरहेको छ। So this is my job and I have to go. मैले बिहानैको टाइम नै यो मैले चुज गरेकै टाइम हो। So let's proceed. And here I am in the college. मैले स्कुटी पार्किङ गरेँ, अब म जाँदैछु सिधै कलेजमै। कुहिरो देख्दै हुनुहुन्छ हजुरहरूले, मजाले लागेको छ। र यो कलेजको वातावरण एकदमै राम्रो छ, सबैतिर ग्रिनरिज एन्ड ट्रिज देखाउँदैछु म हजुरहरूलाई। अब ढिलो पनि भयो आज actually. And yes, this is my second home, that is Sastam. And yeah, यो कलेजसँग मेरो एट्याचमेन्ट पनि अलिक बेग्लै खालको छ। सास्तममा जुन ग्रिनरी छ होइन, त्यो चाहिँ it's very very good. The atmosphere over Sastam is very nice and pleasant at the same time. रमाइलो लाग्छ सास्तम आउनलाई। मैले अघि हजुरहरूसँग पनि सेयर गरिसकेँ, सास्तमसँग मेरो बेग्लै एट्याचमेन्ट यो कारण छ किनभने this is the first college होइन, जसले चाहिँ मलाई मेरो मदरहुड टाइममा एक्सेप्ट गर्नुभयो। एन्ड टिल this time कलेजसँग मेरो राम्रो बन्डिङ छ। And yeah, I love my college very much at the same time. So here I completed my first period. अब म चिया खान जाँदैछु because it's break. Having my tea. Moving on for second class. Break time over भइसक्यो, अब म अर्को क्लासको लागि जाँदैछु। एभ्रिवान, सो म फेरि घर आइसकेको छु कलेजबाट। अघि नै आएको, टाइम त्यस्तै भयो भएको। एन्ड यहाँ अघि बिहान जाँदाखेरि जस्तो हजुरले देखिराख्नु भएको छ, ऊ त्यस्तै होइन। उसलाई चाहिँ उसको क्लास अनलाइन भइरहेको थियो, अनि उसलाई चाहिँ हामीले अहिले घरबाटै फिजिकल नभएर अनलाइन क्लास दिलाइरहेका छौँ, किनभने उसलाई अलिक सन्चो थिएन, हल्का ज्वरो आइरहेको छ। एन्ड सोनी पनि आज छिटै गयो, सोनीको घरमा त्यस्तै मिसह्याप्स भएर उसले जानुपर्ने भयो। अनि मैले कामहरू सकाइसकेँ। अब मम्मीको पनि फोन आएको, आइज लड्डु बनाउन आइज, लड्डु बनाउन आइज भनेर भन्दै हुनुहुन्छ। सो मोस्ट प्रोभाब्ली म पनि अब जान्छु, ऊ पनि जान्छु भन्दैछ, तर लान मन लागिरहेको छैन। बट इभन that, जाने हो तिमी मिमीको घर?
म आफै क्वेसन पनि जान्थेँ।
ओके, ल उसले होमवर्कहरू पनि गर्दैछ। उसको अनलाइन क्लास भर्खरै मात्रै सकिएर। अनि अघि बिहान मैले दिएको वर्कसिट यहाँ देख्दै हुनुहुन्छ हजुरले, उसले गरिसकेको छ। He's a very good boy. अब हामी मोस्ट प्रोभाब्ली जान्छौँ नै छिटैभन्दा छिटै। एन्ड या, मैले चाहिँ एक्चुली कुनै कोलाबोरेटेड भिडियो होइन, मैले जुन ग्रोसरी दोकानबाट यो सामानहरू ल्याउने गर्दछु होइन।
झन्डु दबाई।
यस, यो चाहिँ यो राम्रो खालको रहेछ, झन्डु केसरी जीवन भनेर, saffron and pearl enriched revitalizer भनेर छ यो। र त्यस पछाडि आएर च्यवनप्रास बेग्ला बेग्लै भेराइटीको, बेग्ला बेग्लै ब्रान्डको हामी।
डाबरको होइन, त्यस पछाडि आएर यो झन्डु केसरी जीवन। तर यो चाहिँ अलिकति मलाई राम्रो खालको पनि लाग्यो, यसको टेस्ट पनि बेग्लै खालको छ। एन्ड बच्चादेखि लिएर हाम्रो एजको लागि पनि it's very effective. अहिले जाडो छ, सबैजना सुरक्षित रहनुहोला, राम्रोसँग बस्नुहोला, न्यानो लुगा लगाएर बस्नुहोला। म पनि त्यसरी नै बसिरहेको छु। अब जाँदैछौँ हामी आमा छोरा। अभियसली म उसँग जाने हुँदाखेरि चाहिँ स्कुटीमा जाँदिनँ, म सफारीमै जान्छु, किनभने मलाई स्कुटीमा उसलाई लिएर जान अलिक डरै लाग्छ। सो अब म हजुरहरूसँग छिट्टै मम्मीको घरमा भेट्नेछु। सो हामी सफारीमा गयौँ, जाँदैछौँ। अब बाबुले एकदम भाइब्रेसन भइरहेको छ, बाबुले नै सफारी खोज्यो। हाम्रो घरनेरि नै दाई बस्नुहुन्छ। अब म्याक्सिमम् 5 to 10 मिनट्समा हामी पुग्छौँ, होइन स्वर्णिम? Thank you so much safari खोजेकोमा।
Welcome.
So here I am, हामी आइसक्यौँ। हेलो मिस्टु, हाई बेबी, आऊ यता आऊ। मिस्टु पनि यहीँनिर रहेछिन्। सो हामी मम्मीकोमा आइसक्यौँ। यहाँ देख्दै हुनुहुन्छ हाम्रो लड्डु बनाउने धमाधम चल्दैछ। खोइ लड्डु चुलोमा हामी बनाउँदैछौँ। आउने बित्तिकै मैले हजुरहरूलाई सो गर्दैछु। यहाँनिर सक्खर यहाँनिर पाक्दैछ मजासँगले चुलोमा।
942098933।
सो मम्मी एकदमै मजासँगले लड्डु बनाउँदै हुनुहुन्छ। हामी सबैजना लड्डुको तर्खरमा छौँ।
समोसा कतिवटा आएछ, कता कता आएछ?
मम्मीले यहाँ समोसाको अर्डर गर्नुभएको थियो, तर समोसा दाईले चाहिँ म ल्याइदिन्छु भनेर भन्नुभएको छ। अब थाहा छैन के गर्नुहुन्छ। सो म र बाबु आइसक्यो, बाबु डान्स गर्दैछ। मिमीकोमा आएर बाबु जहिले खुसी नै हुन्छ। ल भयो, अब जाऊ तिमी मास्क खोल त, यता मास्क खोलेर अब जाऊ तल आफ्नो कुरकुरे खाऊ है।
मलाई डर लाग्छ।
पर्दैन डर, ल म हेरिदिन्छु यहाँ। एक्चुअली सेरुले उसलाई एकदमै भुक्छ। देख्दै हुनुहुन्छ हजुरहरूले यहाँनिर मम्मीले तिलको लड्डु चाहिँ बनाइसक्नु भएको छ। Focus camera. So तिलको लड्डु चाहिँ मम्मीले ठुलो हाँडीमा बनाएर राखिसक्नु भएको छ। एक्चुली मलाई बोलाउनु भयो, तर मम्मीले चिउरा पनि नानीको हेल्पले बनाउँदै हुनुहुन्छ। म पनि अब आएँ, अब छिटो भेट्छौँ हामी दुईजना सबैजना मिलेर। सुशीला पिरियडमा छिन् एन्ड then या नानी र मम्मी भएर गरिसक्नु भएको छ। म चाहिँ गफ गर्न आए जस्तै भएको छ एक्चुली, बट नेभर माइन्ड। आमा बुवालाई खुसी लाग्छ छोरीहरू घरमा आउँदा हाँसी मजाक गर्दाखेरि होइन, they feel मम्मीहरूलाई कति खुसी लाग्छ। अब हामी खाजा चाहिँ के खान्छौँ देखाउन गइरहेको छु। यो एक्चुली पूजा नगरिकन खान मिल्दैन, किनभने यो भगवान्जीलाई पहिला सुरु चढ्छ, त्यस पछाडि 1 गते के के मम्मीले पूजा गर्नुहुन्छ होला, अनि मात्रै फाइनली खान मिल्छ। सो अहिले नै काम मम्मीले सकाएर राख्नुभएको हो। यहाँ पानी खान्छु भन्दैछ। हेलो मिस्टु, बेबीलाई प्यास लाग्यो। मैले यहाँ पानी सबैजनाको लागि ठिक पारिसकेको छु। यो चाहिँ ल्याउ बेबी, यो हाम्रो प्यारी मिस्टु बेबीको खाऊ त, यो पक्ड तिमी एउटा। अनि यहाँ यो चाहिँ मलाई यो छोडिदिउ, म दादाको म आफै लगिदिन्छु, तिमी आफ्नो खाऊ, दादाको म लगिदिन्छु बेटा। अनि फेरि पोखिन्छ पोखिन्छ, तिमी खाइहाल त, तिमी खाइहाल त, म लिएर जान्छु। अनि यहाँ देख्दै हुनुहुन्छ मिस्टु होडबाजी गर्दैछ, म दादालाई लिएर जान्छु भनेर। यो चाहिँ एक्चुली आमाले खाने ग्लास थियो, यो मम्मीले खाने, यो चाहिँ म अनि हामी केटाकेटी चिल्लर पार्टीको यो ग्लास थियो। अनि स्टिल मम्मीको घरमा यो ग्लास अझै पनि छ। सो कति जतनले राख्नुहुन्छ मम्मीले एक्चुली। बिस्तारै बिस्तारै खाओस्, अल्क्यो, बिस्तारै स्लोली। यस, हाम्रो सेरु महाराज यहाँ हुनुहुन्छ। एक्चुली सेरु चाहिँ यसरी बाटोको बिचमा छ, त्यसैले गर्दा पनि केटाकेटी सबैजना डराउँछन् यहाँ आउन जान, सेरुले भुक्छ। हेलो सेरु, सेरु एकदमै बसेको छ मजासँगले। सो now म चिया भन्दा पनि कफी खाँदैछु, ब्ल्याक कफी। त्यस पछाडि यहाँ मेरो चाउमिन बनाउनको लागि कराई पनि तताउन राखिदिएँ। चाउचाउ मैले बोइल गरेर राखिदिएको छु। अब finally going to make it. So यहाँ मेरो रेडी हुँदैछ, चाउमिनमा हाल्ने मसला भुजिँदैछ, टमाटर, प्याज, खोर्सानी अनि जे के छ मसला चाउचाउकै। त्यस पछाडि आएर मटर कोसा पनि छ। अनि यहाँ फ्राई भएर बोइल भएर बसेको छ। अब म यसलाई सट्टसँगले हालिदिन्छु यसैमा। And our chowmein is going to be ready. यता मम्मीहरूको चिया, यता अमलेटको लागि, यो पछिको लागि हो। So here my chowmein is ready to eat. मैले यहाँनिर एउटा कागती टक्कसँगले निचोरेर हालेँ, सायद धनियाँको पत्ता पनि हालेँ। अब प्याज माथिबाट स्प्रिङ्कल गर्नको लागि यहाँ छ। टक्कसँगले अब अन्डा खाने भनेको सुभाष, म, बाबु मात्रै हो, अरू सबै भेजिटेरियन। सो म अब खाना खान गइरहेको छु। So here is lovely lovely chowmein, specially ready for Subhash. So I'm also eating my chowmein. Yummy छ। अन्त चिया पनि बन्दैछ। मैले त कफी खाइसकेँ। अब मम्मीहरूको लागि चाहिँ कालो चिया, नानीको लागि दुधवाला चिया स्पेसली। लड्डु बन्दैछ तल, म पनि जाँदैछु एक दुईचोटि रोलिङ गर्नको लागि।
So finally I am done. Varieties of चिया बनिसक्यो। अनि यहाँ चाहिँ यो चाहिँ नानीको लट हो लास्टको, देख्दै हुनुहुन्छ खट्किँदैछ मजासँगले, मजाले उम्लिँदैछ। नानीलाई एकदम खटखट खटखट खट्केको चिया बनाउनुपर्छ। मा तलबाट कराउँदैछ मेरो चिया कति टाइम लाग्छ बन्न भनेर, बट यहाँ भइसकेको छ। अब खालि रङ मात्रै आउन बाँकी छ। यसलाई म मजाले पकाउँछु, पकाउँदा पकाउँदा सो कलर मजाले चियापत्ती पाक्नुपर्छ, I mean to say. And हुन्छ यो चाहिँ मेरो चिया, त्यस पछाडि आएर यो चाहिँ मिस्टुको, यो बाबुको, यो सुशीलाको, यो मम्मीको, एन्ड then यहाँ नानीको खाली छ अहिले, नानीको बन्दैछ। सो फाइनली सबै काम सकियो। अब म पनि एकछिनपछि जान्छु। एकैछिन आयो, रमाइलो गर्यो, यस्तै हो मम्मीको घरमा। अनि खाएर ओठ पनि चिल्लो न चिल्लो भएको छ। लिपस्टिक सिपस्टिक केही लगाएको थियो आउँदाखेरि, तर चाउमिनको होला यो चाहिँ। अब फाइनल्ली 4 बजीतिर म पनि निस्किन्छु, किनभने बुवाको उता रोटी खाने बेला हुन्छ। एन्ड then काम पनि आज धेरै छ, सोनीले नभ्याएको कामहरू त्यो गर्नुपर्ने छ। प्लस अरू के छ भन्दाखेरि मेरै कलेजको काम बाँकी छ, पेपर चेक गर्ने, assignment, and then yeah there are so के भन्ने धेरै काम छ। अब म पनि हतार हतार गर्छु, किनभने यो पुस महिनाको दिन चाहिँ एकदमै छोटो हुन्छ, त्यसैले गर्दाखेरि पनि छिटो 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 बितिहाल्छ। अब मैले एकचोटि पनि लड्डु छुन पाएको छुइनँ, सो लड्डुमा अब मजाले गोलो बनाउन जाँदैछु नानीको चिया भइसके पछाडि। सो मजाले खट्किँदैछ यो नानीले धर्दिन्न फेरि मलाई राम्रो कलर आएन भने। सो चिया खट्किउन्जेलसम्म म हजुरलाई एउटा राम्रो नेपाली गीत पनि गाएर सुनाउँछु। मलाई एउटा नेपाली गीत एकदमै राम्रो लाग्छ। I don't know हजुरहरूले सुन्नु भएको छ कि छैन होइन, म हजुरहरूलाई सुनाउन गइरहेको छु। के भन्दाखेरि नेपाली गीत जुन मलाई मनपर्छ एकदमै, करिश्मा मानन्धर नायिका होइन। एन्ड then यस कुन भन्दाखेरि गहिरो गहिरो सागर जस्तै, अचल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि, हुन्छ नि। So I love this song so much, मलाई एकदमै मनपर्छ, मेरो फेभरेट सङ हो यो। अनि अर्को पनि कुन भन्दाखेरि तिमी किन आयो धरतीमा, तिमीलाई माया गर्न, तिम्रो मन चोर्न, तिमीलाई माया गर्न, तिम्रो मन चोर्न। Finally I am done with the tea. अब नानीको चिया यो हो, एन्ड then अरू सबैजनाको मैले अघि देखाइसकेको छु। So let's go down.
पिरो छ।
लड्डु बन्दैछन् हाम्रा यी। हजुर,
पिरो छ।
My perfect गोलो गोलो लड्डु।
मैले थोरै थोरै त्यस्तो दिनु नि।
बाबु पनि लड्डु बनाउने भन्दैछ। आज हाम्रो त के भन्छ माघे सङ्क्रान्तिको लड्डु सबै बनो है बनो।
पहिले चिया खाइहाल त।
अब तपाईँहरूको चाहिँ के छ गाइस, बनाउँदै हुनुहुन्छ होला।
अब
सो गाइस त्यहाँ देख्दै हुनुहुन्छ हामी यहाँ कसैलाई पनि नबोल्ने फुर्सद छैन, सबैलाई बोल्नै छ। यो फुच्चीदेखि लिएर मम्मी मात्रै बोल्नु भएको छैन आज, किन हो? मम्मी के भन्छ सबै तिमीलाई रेडी गरिदिनुपर्छ अनि बल्ल आउँछ खुट्टा ढाडो बनाउँदै भन्दै हुनुहुन्छ यहाँ। सो मम्मीको यहाँनिर देख्दै हुनुहुन्छ हजुरहरूले के सजेसन दिँदै हुनुहुन्छ मम्मीले आउने मान्छेलाई। अब थोरै पानी लगाउनुपर्छ।
पानी कहाँ छ?
त्यस्तो गरिदिएको मलाई।
पानी चाहिँ
सो छिटो छिटो क्र्याक्सहरू फुट्ने डर हुन्छ, तर यसलाई मजाले प्रेस गर्नुपर्छ एकछिन राम्रोसँगले, के भन्छ पाक भएको छैन भने चाहिँ फुट्ने डर हुन्छ। तर यो अब थाहा छैन के हुन्छ, तल नझारौँ भन्दै हुन्छ मम्मीले।
त्यहाँ तल चाहिँ नझारौँ।
मेरो ध्यान लड्डुमा भन्दा पनि यता पनि छ। Hi, so I'm at home, म घर आइसकेँ। सफारीमा चढेर आयौँ हामी आमा छोरा। एन्ड यहाँ आउने बित्तिकै पनि मैले बुवालाई रोटीसोटी खुवाइसकेँ। अब फेरि फाइनली मैले बाहिर निस्किनु पर्ने भयो, because you know मेरो ल्यापटपमा चाहिँ समस्या, ल्यापटपमा भन्दा पनि ल्यापटपको चाहिँ एडाप्टर बिग्रियो, त्यसैले गर्दाखेरि ल्यापटप चार्ज भइरहेको छैन। एन्ड अब थोरै पर्सेन्टेज बाँकी छ र मेरो पढाउने मेटेरियलहरू सबै त्यहीँनिर छ, मेरो सबै गर्नुपर्ने कामहरू सबै ल्यापटपमै छ, त्यसैले गर्दाखेरि तुरुन्तै जानुपर्ने भयो। अब बज्न आँटिसकेको छ, 6 बज्न आँटिसक्यो। सो मोस्ट प्रोभाब्ली अब म एक्लै नै जान्छु, स्कुटी मसँग छ घरमै। एन्ड then बाबु अब घरमै बस्छ, बाबु कहीँ जाँदैन। अनि सुभाष पनि राति हुन्छ उहाँलाई आउन, यो पुस मसान्तमा उहाँहरूको यस्तै प्रेसर हुन्छ। अनि यो पालि त पुस झन् 29 गतेसम्म मात्रै छ। सो लड्डु पनि बनाएर आयौँ हामी मम्मीको घरबाट।
And we all enjoyed a lot. हामीले रमाइलो गऱ्यौँ। हजुरहरूलाई पनि कस्तो लाग्यो भ्लग, प्लिज सेयर गर्नु होला कमेन्ट बक्समा। अब म हजुरहरूसँग बिदा हुँदैछु। So everyone, stay safe, stay healthy and happy Makar Sankranti to all of you. राम्रोसँगले माघे सङ्क्रान्ति मनाउनु होला, लड्डु खानु होला र तातो तातो चिजहरू नै खाएर आफूलाई हेल्दी बनाउनु होला, वार्मअप नै राख्नु होला। So promising to come very soon with a new vlog. Bye everyone and take care.